तिमीहरूको पार्टी हुन्छ यस्तो पार्टी, के हो घन्टी भनेको?
यही भनेका होइनन् तपाईहरुलाई पहिला गाउँ गाउँमा जाँदा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिल्ला सभापतिलाई स्पष्टीकरण सोधेको समाचार कान्तिपुरमा छापिन्छ।
हामीलाई 79 को निर्वाचनमा यहाँले भोट हालेर एउटा विश्वविद्यालयमा, राजनीतिको विश्वविद्यालयमा, सत्ता चलाउने विश्वविद्यालयमा यहाँले भर्ना मात्र गरिदिनु भएको छ। भर्ना हुने अनुमति मात्र भयो। हामी विद्यार्थी हौँ, अब हामी परीक्षाको तयारी गरिरहेका छौँ।
मेरो नाम रमेश प्रसाई नभएर घमेश प्रसाई भएको भए के फरक पर्थ्यो र? मान्छे त म यही हो।
को चर्चा छ, 84मा के होला त? तपाईँहरू पनि अब स्वतन्त्र मान्छेहरू पनि रासोपा प्रवेश गरिराख्नु भएको छ। रासोपा साँच्चीकै ठुलो दल र देशको नेतृत्व गर्न सक्ने दल बन्छ त? के लाग्छ तपाईँलाई?
त्यो त अवश्य पनि बन्छ नि, होइन र? किनभने हामीले देशमा त परिवर्तन चाहेको हो नि त, परिवर्तन त चाहेर हुने हो र गरेर हुने हो नि त। अनि गर्नको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विचार ल्याएको छ त्यो विचारलाई यदि सबैजना युवा वर्गले, बच्चा जसलेदेखि बुझ्न सक्नुहुन्छ, एउटा बुझ्ने लेभल बनिसकेका चाहिँ नि नागरिकदेखि वृद्धसम्म यदि त्यो विचारलाई अनुसरण गर्ने हो र त्यो विचारलाई महत्त्व दिने हो भने त अभियसली जित्छ नि।
त्यस्तो म म म म भन्ने मान्छे म म खान मात्र योग्य हो, देश बनाउन योग्य मान्छे होइन। त्यसकारण म भन्ने भावनाबाट माथि उठेर सङ्गठन भन्ने भावना, त्यो किसिमको आत्मीयता, त्यो किसिमको त्यागको भावना, रवि लामिछानेको जस्तो कुर्बानी दिन सक्ने चरित्र जब हामीमा विकसित हुन थाल्छ त्यसपछि हामी मिसन 84 को अझ नजिक पुग्छौँ। खाने इच्छा भएको भए त आफ्नै आँगनमा फुल फुलाउनु पर्थ्यो नि त। त्यो मान्छे योग्य होइन, त्यस्तो चरित्र रासोपाका लागि योग्य होइन। त्यसकारण मैले भन्न खोजेको के हो भने अघि सागर अर्याल दाईले जो भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी यो भेला जुन हुँदैछ अहिले मकवानपुर काठमाडौँ सम्पर्क समाजको नाम ठुलो कुरा होइन। अघि नामको कुरा उठ्यो तर नाम त्यति ठुलो कुरा होइन। मेरो नाम रमेश प्रसाई नभएर घमेश प्रसाई भएको भए के फरक पर्थ्यो र? मान्छे त म यही हो। तर त्यो सङ्गठनले, त्यो नामले नाम अनुसारको चरित्र निभाउँछ कि निभाउँदैन, त्यो ठुलो कुरा हो। त्यसकारणले आज काठमाडौँ मकवानपुर सम्पर्क समाजको जो भेला यो हुँदैछ, यो मकवानपुर जिल्लालाई जिताउनका लागि हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी, स्पष्ट भन्छु म अझै, राष्ट्रिय स्वतन्त्र पार्टी झापामा झापालाई जिताउन बनेको हो, रमेश प्रसाईहरूलाई जिताउन होइन। मकवानपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ भरत पराजुली र आशिष थापालाई अथवा सागर अर्याललाई होइन, मकवानपुर जिल्लालाई जिताउनको लागि हो। यो यति कुरा हामीले मनमा आत्मसात गर्यौँ भने र म भन्ने भावनाबाट बाहिर निस्क्यौँ भने, मलाई अहिले बाहिरको त्यति चिन्ता लाग्दैन, जनसमर्थन हाम्रो पक्षमा व्यापक छ। अघि साथीहरूले भन्नुभयो घरमा आउँदा चिया खुवाउँछन् जनताले स्वतस्फूर्त रूपमा रासोपाको आयो भनेपछि, काङ्ग्रेस एमाले आउँदा लखेट्छौँ भन्छन् गाउँबाट। त्यसकारणले जनताको तर्फबाट हामीलाई समर्थन व्यापक छ। मलाई कहिलेकाहीँ पार्टीभित्रको चाहिँ किन चिन्ता लाग्छ भने हाम्रा कतिपय साथीहरूमा धेरै म म म भन्ने भावना आइरहेको हो कि जस्तो पनि कहिलेकाहीँ कसै कसैलाई त्यस्तो म भेट्छु। मकवानपुरमा मैले त्यस खालको पात्र अहिलेसम्म भेटेको छैन, यसर्थ म यहाँहरूलाई नमन गर्न चाहन्छु। तर काहीँ काहीँ चाहिँ म भन्ने भावना अलि ज्यादा हुन थालेको हो कि जस्तो कहिलेकाहीँ मलाई लाग्छ। त्यस्तो म म म म भन्ने मान्छे म म खान मात्र योग्य हो, देश बनाउन योग्य मान्छे होइन। त्यसकारण म भन्ने भावनाबाट माथि उठेर सङ्गठन भन्ने भावना, त्यो किसिमको आत्मीयता, त्यो किसिमको त्यागको भावना, रवि लामिछानेको जस्तो कुर्बानी दिन सक्ने चरित्र जब हामीमा विकसित हुन थाल्छ त्यसपछि हामी मिसन 84 को अझ नजिक पुग्छौँ। हेटौँडाको मेयरको उम्मेदवार खोज्न ढिला भयो साथीहरू, ढिला भइसक्यो हेटौँडाको मेयरको उम्मेदवार खोज्न। जित्नु पर्दैन हेटौँडा जस्तो रणनीतिक स्थान, तब न जित्छ मकवानपुरले। हामीलाई सङ्घीय सांसदका उम्मेदवारहरू खोज्नु पर्नेछ, पालिकाका वडाका भिजन भएका, फेरि स्पष्ट भिजन भएका, पार्टीमा यति योगदान गर्यो भनेर होइन, त्यो पार्टी सङ्गठनमा काम लाग्छ, तर जनतासँग जानका लागि स्पष्ट भिजन र मिसन भएको नेतृत्व हामीले खोज्नुपर्नेछ। त्यो खोज्नको लागि यो काठमाडौँ मकवानपुर सम्पर्क विभागले एउटा कोसेढुङ्गाको भूमिका निर्वाह गर्न सकोस्। काठमाडौँवासी मकवानपुरका नागरिकहरूलाई, त्यहाँका मतदाताहरूलाई पार्टीको विषयमा सुसूचित गर्नेदेखि लिएर मकवानपुर जिल्ला र काठमाडौँको बीचमा पुलको काम गर्नका लागि पनि यो मकवानपुर काठमाडौँ सम्पर्क समाजले कोसेढुङ्गाको भूमिका निभाउन सकोस्। माननीय विन्ध्यवासिनी कंसकार मकवानपुरको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई पुलको रूपमा प्रयोग गरेर मकवानपुरका जनताको जीवनसँग जोडिएका विषयहरूलाई संसदमा उठाउनका लागि पनि यो सम्पर्क विभागले निरन्तर रूपमा खबरदारी गर्न सकोस् र जनताका समस्याहरूमा उभिन सकोस् भन्ने शुभकामना दिँदै मलाई बोल्न धेरै थियो साथीहरू, तर प्रमुख अतिथिको समयको व्यस्ततालाई मध्यनजर गरेर तपाईहरूलाई पनि बोर नहोस् भन्ने शुभेच्छाका साथ म मेरो मन्तव्य, मेरा दुई शब्द त होइन, कति शब्द भए मैले गन्न भ्याइनँ, जति शब्द भए पनि यहीँ टुङ्ग्याउँछु।
बढी हाँस्नुहुन्छ, धेरै नहसाउँ हैन। अनि मैले फलानु मान्छेलाई ल्याइदिए हुन्छ भनेपछि ओ नो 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 उहाँलाई त हुँदैन भन्यो। अनि तपाईँले चिनेको नेतै त्यही हो, मैले नाम ठ्याक्क भन्ने बित्तिकै चिन्नुभयो, त्यो चिनेको नेतालाई ल्याउने बित्तिकै त हाम्रो पार्टी बन्दैन। त्यस कारणले हाम्रो पार्टी बन्ने भनेकै यस्तै नेताहरूबाट हो र यस्तै क्षमतावान मान्छेहरूबाट हो। साथीहरूले त्यस कारणले चाहिँ यो कुरामा अल्मलिनु हुँदैन। तपाईँको हामी उन्नत जातको बिउ हो भनेर बुझ्नु पऱ्यो क्या साथीहरू। उन्नत जातको बिउ, नेपाली उखान छ, भनाइ छ, मानव रोपेर मुरी फलाउने। हामी मानव रोपेर मुरी फलाउने अभियान लिएर आएका राजनीतिक दलका नेताहरू हौँ। त्यस कारणले हामी भिडमा अनि हामी ठुलो समूह भएन भनेर आत्तिनुपर्ने अवस्था होइन। हामी त यसरी राजनीति गर्नुपर्ने छ, बिना कुनै आधार, बिना कुनै कमी कमजोरी, बिना कुनै अपराध एउटा अभियानको लिडरलाई जेलमा सडाउने कोसिस गरेका छन्। ती जेलमा बसेको हरेक मिनेटको, हरेक सेकेन्डको चाहिँ हिसाब किताब यिनीहरूसँग गरेर यो देश निर्माण गरेरै छाड्ने त्यो चाहिँ प्रतिबद्धता हामीसँग हुनुपर्छ। त्यस कारणले आज पार्टी सभापति रवि लामिछाने आफूले कुनै गल्ती गरेर जेल बसिरहेको छैन। आज कुनै गल्ती गरेर तपाईँको पूर्वपक्षको लागि थुनामा बसिरहेको छैन। यो देश समृद्ध बनाउनको लागि, जनताको जनजीविकाको जीवनस्तर उकास्नको लागि र तपाईँ हामीसँग संसारभरि रहेका नेपालीहरूले गरेको आशामा एउटा किरण बनेर आउनको लागि त्यो कस्टडीमा बसेर उहाँले तपाईँ हाम्रो तयारी, तपाईँ हाम्रो क्षमता हेरिराख्नु भएको छ। साथीहरू, उहाँ किन कमजोर हुनुहुन्न, उहाँ किन बाहिर आउँदै गर्दाखेरि झन् हृष्टपुष्ट हुनुहुन्छ भने त्यो तपाईँ हामीप्रतिको विश्वास हो। त्यस कारणले त्यो विश्वास हामीबाट गुम्नु हुँदैन। त्यस कारणले म आज यो कार्यक्रम जुन हामी अधिवेशन गर्दैछौँ, यहाँबाट निर्वाचित हुने साथीहरूलाई शुभकामना त दिन सक्छु, तर बधाई अहिले दिइहाल्न सक्दिनँ। मलाई हेर्नु छ उहाँहरूले कसरी काम गर्नुहुनेछ। उहाँहरूले काम गरिसके पछाडि बधाई मात्रै किन, म अँगालो मारेर उहाँहरूलाई आफ्नो अँगालोमा राख्न चाहन्छु। त्यस कारणले राजनीति गर्नु, त्यसमा पनि हाम्रो अहिलेको देशमा अहिले जसले नेतृत्व गरिरहेको छ, जुन जुन पार्टीले चाहिँ हाली मुहाली गरिरहेको छ, यो देशमा राजनीति गर्न सजिलो छैन साथीहरू। सजिलो नभएर धेरै मान्छेहरू, युवाहरू न यहाँ बस्न सजिलो छ, न व्यवसाय गर्न सजिलो छ, न यहाँ शिक्षा लिन सजिलो छ, न यहाँ स्वास्थ्य क्षेत्रमा सजिलो छ, न त राजनीति गर्न सजिलो छ। त्यस कारणले यहाँ असजिलो नै असजिलोको अवस्था बनाएर केहीले हालीमुहाली गरिरहेको ठाउँमा हामी आएको हुनाले हामीलाई कठिन छ। तर संसारमा यस्तो इतिहास त्यसले मात्रै लेख्छ जसले कठिन समयको पार गर्छ। त्यस कारणले यो कठिन समयको पार गर्ने अपर्च्युनिटी, यो एउटा सौभाग्य, नेपाललाई समृद्ध बनाउने, नेपाली जनताको जनजीविकालाई परिवर्तन गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यस्तो मौका कुनै पुस्ताले पाउँदैन। हामीले भ्रष्टाचारको अन्त्य गराइसके पछाडि, सुशासन कायम गराइसके पछाडि अर्को पुस्ताले यस्तै राजनीति गर्न पाउँदैन। त्यस कारणले यो हाम्रो लागि हामी भाग्यमानी पुस्ता बन्छौँ, हामी इतिहासमा नाम लेखाउने पुस्ता बन्छौँ। त्यस कारणले तपाईँ हामीले अब बन्ने नेतृत्वहरूले ओडामा काम गर्नुपर्नेछ, ओडा यसरी बनाउनु पर्नेछ जसले गर्दा सँगैको अर्को ओडाले त्यहाँबाट सिकोस् र ती ओडा ओडा बनेर पालिका बन्ने पर्नेछ, पालिका पालिका बनेर हाम्रो निर्वाचन क्षेत्र बन्नुपर्नेछ, त्यसै गरी जिल्ला प्रदेश हुँदै केन्द्र सङ्घ बन्नुपर्नेछ। त्यस कारणले हरेक नेताको, हाम्रो टोल टोलमा हुनुहुने हरेक नेताको जिम्मेवारी उत्तिकै छ। र म साथीहरूलाई भन्छु, तपाईँ र हामी अगाडि र पछाडि भएर हिँड्ने होइन र तपाईँहरूले त्यसरी कसैलाई बुझ्नु पनि पर्दैन। हामी सँगसँगै हिँडौँ साथी हो, सँगसँगै ठाउँमा पुगिन्छ, सँगसँगै यो देशको विकास हुन्छ, सँगसँगै तपाईँ हामी नेता बनिन्छ, सँगसँगै यो देशको जनताले सुशासन र भ्रष्टाचारको अन्त्य भएको देख्न पाउँछन्। त्यस कारणले हामी सँगै छौँ, सँगै हिँड्नुपर्छ। र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, पार्टी सभापतिज्यूले तपाईँ हामीप्रति विश्वास गरेर तपाईँ हामीबाट त्यो एउटा इमान्दारिता नेतामा हुनुपर्ने जम्मा दुईटा गुण छ, अरू धेरै सोच्नु पर्दैन। एउटा हामीसँग इमान्दारिता हुनु पर्यो, अर्को हामीसँग लगनशीलता हुनु पर्यो। तपाईँको परिवार नबिगार्नुहोस्, तपाईँको व्यापार व्यवसाय नबिगार्नुहोस्, तपाईँको आफ्नो दैनिक जीवन नबिगारिकन राजनीति गरेर समाज परिवर्तन गर्न चाहने हो। तपाईँ आफै बिग्रिनु भयो भने समाज बनाउन सक्नु हुँदैन। त्यस कारणले म साथीहरूलाई आफ्नो व्यापार व्यवसाय, आफ्नो घर परिवार सबैलाई सम्हालेर बाँकी रहेको समय राजनीति गरेर समाज परिवर्तनको लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। र आज बन्ने यो समितिलाई म धेरै धेरै बधाई तथा धेरै धेरै शुभकामना दिन चाहन्छु। र अर्को मिसन 84 को कुरा गर्नुभएको थियो। म यो मिसन 84 कसरी यसको स्टार्टिङ भयो, सुरुवात भयो, अलिकति आज भनिहालौँ एक मिनटमा। म धनगढी गएको थिएँ सुदूरपश्चिम, जति बेला मिसन 84 को सुरुवातको दिनको कुरा गर्दैछु म। धनगढी पुगेर हामी चाहिँ अर्को निर्वाचनमा कति सिट ल्यायो भने 2/3 बहुमत ल्याउन सकिन्छ भनेर सङ्घीय निर्वाचनमा भने हामी बहस गर्दै गर्दा 184 को कुरा गऱ्यौँ। त्यसपछि अर्को चुनाव कहिले आउँछ भनेर छलफल गर्दै गर्दा 2084मा आउँछ, अब बिचमा कुनै घटना दुर्घटना नघटेमा भनेर कुरा गऱ्यौँ। भनेपछि यो 84 84 मिलेपछि ल हामी अब मिसन 84 सुरु गर्ने भनेर यो धनगढीबाट भएको मिसन 84 हो। त्यस कारणले यसमा कसैले क्लेम गर्छ भने उसलाई लाज लागोस्, उसलाई लाज लागोस्, उसलाई चाहिँ ऊ आफू अपमानित भएको महसुस गरोस्। यो रासोपाको अभियान हो, रासोपाले बोलेको शब्द हो, रासोपाले यसमा प्रमाणित गरेर देखाउनेछ। र 84 पछाडि देश कसरी चलाउनुपर्छ, सुशासन कसरी कायम गर्नुपर्छ, भ्रष्टाचार कसरी अन्त्य गर्नुपर्छ र सरकार भनेको कस्तो हुनुपर्छ, त्यो दूरदराजको चाहिँ वडाको पालिकाको जनताले बुझ्ने गरी महसुस गर्ने गरी कस्तो सरकार चलाउनुपर्छ त्यो हामी सिकाउँछौँ, हामी देखाउँछौँ। त्यस कारणले त्यसको लागि हामी काम गर्नुपर्छ साथीहरू। त्यस कारणले मिसन 84 यसरी हो। अब राम्रो कुराहरूले लिन मिल्छ, त्यसमा हामी गुनासो पनि नगरौँ। हाम्रो प्रचार प्रसार गरिराखेका छन् साथीहरूले, मिसन 84 रासोपाको हो, त्यसलाई प्रचार अरूले गरिराखेका छन्, हामी त्यसमै खुसी मनाउनुपर्छ, त्यसमा हामी दुखी हुनु पर्दैन। अर्को म अलिकति हाम्रो साथीहरूलाई जाँदा जाँदै हामी विरोध गरेर धेरै सुझाव दिएर अरूको मात्रै कुरा काटेर समयको बर्बाद गर्नुहुन्न है साथीहरू। किनभने हामीलाई यति सुझाव आउँछ कि म त्यो सुझाव मात्रै पढ्न थालेँ भने 6 महिना बिदा भर्नुपर्छ। मलाई आएको सुझाव पढ्नका लागि समय मैले मागेँ भने 6 महिना बिदा बसेर पढ्नुपर्छ भने मैले त्यसलाई हेरेको छु, मेरो सचिवालयले हेरेको छ, पार्टीको सचिवालयले, केन्द्रले हेरेको छ, सबै सांसदज्यूहरूले, सबै केन्द्रीय सदस्यले हेरिराख्नु भएको छ। तर म बसेको वडा, म बसेको पालिका, म बसेको क्षेत्र चाहिँ मैले काम गरेको छु कि छैन, मैले अहिले जे सुझाव दिइरहेको छु त्यो सुझाव अनुसारको काम मेरो ठाउँमा चाहिँ भएको कि छैन, छ कि छैन, त्यो चाहिँ हेर्नुपर्छ है साथीहरूलाई। म यति चाहिँ म सबै ठाउँमा यो यहाँको साथीहरूले मात्रै होइन, यो सुन्ने र देख्ने साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हामीप्रति जुन ठुलो आशा र अपेक्षा छ, भरोसा छ, त्यस कारणले रासोपाले अब केही गर्छ। 30औं वर्ष अरू पार्टीहरू हेरियो तर रासोपाले केही गर्छ र रासोपाले हामीले गर्ने ठाउँमा पुर्याउनु पर्छ एकचोटि, अनि मात्रै थाहा हुन्छ रासोपाले गर्छ कि गर्दैन। हामी पुगेका छैनौँ साथी हो। हामी दुई पटक गरेर 5 महिना मन्त्रालय, केही मन्त्रालय सम्हाल्दा पनि हामीले उत्कृष्ट काम गरेका छौँ। त्यो कुनै बेला त्यसको व्याख्या गरौँला, त्यो समयमा व्याख्या गरौँला। हामीले उत्कृष्ट काम गरेका छौँ। यो यानि कि हामीले केही नगरेको भए गलत केही गरेका छैनौँ। जसले मन्त्रालय छिरेको दिनदेखि अपराध सुरु गर्छ, हामी अपराध नगर्नका लागि भने हामीले चाहिँ र हामीले कर्मचारी साथीहरूसँग मिलेर उहाँहरूलाई सफल बनाउनलाई काम गरेका छौँ। त्यो विषयमा पछि व्याख्या गरौँला। तर विदेशमा बस्ने साथीहरूले जुन किसिमको अपेक्षा हामीहरूसँग राख्नु भएको छ, हामीलाई चाहिँ एकचोटि त्यहाँ सरकार चलाउने वातावरण बनाइदिइसकेपछि यिनीहरूले आफ्नो क्षमता देखाउँछन् भनेर जुन विश्वास हामीसँग गरिराख्नु भएको छ, त्यस कारणले सबै हाम्रो गाउँ टोल वडाका साथीहरूले अहिले झन्डा बोकिहाल्नु पर्दैन, सबै सदस्य नभए नै फरक पर्दैन साथी हो। सबै साथीहरू बाहिर खुल्न चाहनु भएको छैन, खुल्न चाहनु भएको छैन भनेर मलाई साथीहरूले भन्नुभएको छ, केही फरक पर्दैन, उहाँहरूलाई नखुल्नलाई छुट छ साथी हो, हामी त्यसमा आत्तिनु पर्दैन। हामी हरेक वडामा 2 4 जना 5 जना 7 जना राम्रा साथीहरू हौँ र ती खुल्न नचाहने साथीहरूलाई यति मात्रै भनौँ, एकचोटि कुनै ड्राइभरले गाडी चलाउँछ भन्यो भने गाडी चलाएर हेर्न दिनुपर्छ, अनि मात्रै उसले राम्रो गाडी चलाउँछ कि चलाउँदैन थाहा हुन्छ। त्यस कारणले गाडी चलाउनै नदिकन राम्रो हो कि नराम्रो हो भनेर मूल्याङ्कन गर्न मिल्दैन भनेर हाम्रो गाउँ र टोलका साथीभाइलाई भन्नुभयो भने पुग्छ। एकचोटि गाडी चलाउने त्यो मौका रासोपालाई दिनुभयो भने कसरी देश चलाउनुपर्छ, कसरी सरकार चलाउनुपर्छ, कसरी बजेट विनियोजन गर्नुपर्छ, कसरी नीति तथा कार्यक्रम ल्याउनुपर्छ, यो विषयमा हामी साथीहरूलाई जानकारी गराउन सक्छौँ, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यो बुझाउन सक्छौँ, त्यो महसुस गराउन सक्छौँ। मैले यति भन्दै आज निर्वाचित हुने समितिका साथीहरूलाई शुभकामना दिँदै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय गणतन्त्र।